नमस्कार, तपाईँहरू यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्ज हेर्दै र सुन्दै हुनुहुन्छ। प्रविधि संयोजनमा प्राविधिक साथीहरूसँगै म कपिल अन्जान उपस्थित भइसकेको छु। आजको बसाई उहिलेका कुरा हो। उहिलेका कुरा, पुराना कुरा कस्ता रहे, विगतका एकजना व्यक्तिका भोगाईले कतिको फरक पार्छ यहाँसम्म र अहिलेको परिवेशमा पहिलाका कुराहरू कतिको सान्दर्भिक छन् र पहिलाका के कस्ता कुराहरूले अहिलेसम्म विकासमा धेरै फड्को मारेका छन्, धेरै कुराहरू थाहा पाउनु पर्ने छ हामीले भन्ने उद्देश्यका साथ उहिलेका कुरा प्रसारण भइरहेको छ। सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो आफ्नै कार्यक्रम हो र विगतका कुराहरू जो उमेरको आफ्नो लामो समय कुनै पनि सेवा गरेर यहाँसम्म अहिले भोग्दै आउनुभएका उहाँका धेरै कुराहरू समेट्ने गरी आजको बसाइमा हामी जोड्दैछौँ। आज हामीसँग कोहलपुर नगरपालिका वडा नम्बर 10 मा बस्दै आउनुभएका कृष्ण चन्द्र देवकोटाजी हुनुहुन्छ। उहाँसँग रहेर भलाकुसारी गर्दैछौँ। उहाँका विगतहरू बिस्तारै तपाईँहरूलाई सुन्नेछौँ र सुनाउनेछौँ। उमेरले उहाँ 86 वर्षको हुनुहुन्छ र धेरै कुराहरू अस्पष्ट पनि हुन सक्छ। उहाँले बोल्नुभएका धेरै कुराहरू उमेरले, शारीरिक अवस्थाले गर्दाखेरि पनि तपाईँहरूले बुझ्न अलिकति कठिनाइ पनि हुन सक्छ। सकेसम्म म बिचमा सहजीकरण गर्नेछु। उहाँलाई हार्दिक स्वागत गर्दछु कार्यक्रम उहिलेका कुरा। आराम हुनुहुन्छ?
आरामै छ।
तपाईँहरू कति सालमा बाँके जिल्लामा आउनुभयो सल्यानदेखि?
हामी आएको 2028 साल मङ्सिरमा हामी आएको हो।
अलि जोडसँग भन्नु होला।
2028 साल मङ्सिरमा आएका हौँ हामी पहाड सल्यान बडा गाउँबाट।
बडा गाउँदेखि 2028 सालमा आउनुभयो। को को आउनुभयो?
हामीहरू आयौँ, बुवा आमा, म, मेरो जहान त पारेपछि पछि आए र त्यतिखेर हामी यति आएका हौँ। हामी कान्छी बहिनी र बुवा आमा म आएका हौँ पहाड सल्यान बडा गाउँबाट।
तपाईँ त्यति बेला कति सालको हुनुहुन्थ्यो? अहिले तपाईँको उमेर कति वर्ष पुग्यो?
म 96 सालको भए हुनाले त्यति बेला 28, 29, 30, 31, 32 वर्ष भनौँ न।
तपाईँ 32 वर्षको हुँदा पहिलोपटक बाँके झर्नुभयो बुवा आमाहरूसँग।
बुवा आमासँग।
अनि अहिले कति वर्ष हुनुभयो?
अहिले म भएँ असार 3 गते 86 कटेर 87मा लागेँ।
87 वर्षको हुनुभयो।
86 वर्ष कटेर 87मा लागेँ।
अनि पहिलोपटक तपाईँहरू बाँके जिल्लामा आउँदा कहाँ आएर बस्नुभयो?
पहिले आएर यहाँ आयो, यहाँबाट गएर घुम्दै घुम्दै गएर गुलरिया तुलसीपुरमा बस्यो। तुलसीपुर त्यहाँ 29 साल त्यहीँ बिताइयो।
29 सालमा तुलसीपुर, गुलरियाको तुलसीपुरमा।
30 सालमा। 30 सालमा यहाँ बाँकेमा आएर गौघाट बस्यौँ केही दिनलाई। त्यहाँदेखि हामी गयौँ धौलागिरी भन्ने अझ नाम रहेको छ।
खजुरा गाउँपालिका, अहिलेको खजुरा गाउँपालिका।
त्यहाँ बस्यो। त्यो भएर त्यहाँबाट फेरि सराई भयो यहाँ बी गाउँको बिबोरिङमा।
बिबोरिङमा, खजुराकै बिबोरिङमा आउनुभयो।
बिबोरिङमा आएर बस्यो। अनि त्यहाँको नाम थियो क गाउँ।
क गाउँ।
क गाउँ भनेको क गाउँ थियो।
त्यति बेलाको क गाउँ थियो नाम।
र त्यहाँ बस्यो, बस्दा बस्दा आखिरीमा चाहिँ पछि त्यहाँबाट कोहलपुर हामी आयौँ 2044 सालमा।
2044 सालमा आउनुभयो। तपाईँ के गाउँ पनि बस्नुभयो?
कोहलपुर। के गाउँ बसिएन। बसिएन। अब आउनु जाने यसै मिल भए आउने, आउनु जाने।
आफन्तहरू हुनुहुन्थ्यो?
आफन्त थियो, हाम्रा माउलीहरू थियो त्यहाँ, सत्यदेव अनि नागेश्वर मामा, तिनीहरू भए आउने, त्यहाँ आउनु जाने गरियो। तर बस्नु चाहिँ क गाउँमै बस्यो, बिबोरिङमा।
बिबोरिङमा बस्नुभयो।
बस्यो।
2044 सालमा बाँकेको कोहलपुरमा आउनुभयो।
कोहलपुरमा।
तपाईँहरू बिबोरिङदेखि। त्यति बेला कोहलपुरमा पहिलोपटक तपाईँ आउँदाखेरि अथवा त्यति बेला आउँदाखेरि कस्तो थियो कोहलपुर? कोहलपुर के थियो? जङ्गल थियो कि? त्यति बेला घरहरूको संरचना के थिए?
त्यतिखेर एउटा घर थियो, यो अमर साईको काका भन्ने दैलेखी हुन्थे, तिनीहरूको घर थियो, त्यहाँ नाम ब्याङ्क थियो एउटा भनेपछि।
त्यो भनेको कहाँनिर थियो?
त्यो थियो, अनुमानै आउँदैन। र त्यसपछि एउटा
त्यो भनेको वाणिज्य ब्याङ्कनिर थियो। वाणिज्य ब्याङ्क पहिलाको वाणिज्य ब्याङ्क भनेको अहिलेको उज्यालो बजार।
धनपति भन्ने एउटा थियो। धनपति भन्ने एउटा थियो, त्यहीँ पिपिरी बस्थे, तिनीहरूको घर थियो पक्की घर। र नत्र अरू घर कतै कतै
सामान्य खरका माटोका घरहरू थिए,
माटोका घर थियो, त्यो पक्की घर थिएन। पक्की घर थियो, त्यो दुईवटा बनाएको थिए। एउटा अमर शाहीको काका घर थियो, त्यहाँमा ब्याङ्क बसेको थियो। एउटा धनपति भन्छ, तिनी पिपिरी पनि घर थियो, पिपिरी बस्थ्यो, त्यहाँ पक्की घर बनाएको थिए धनपति भन्ने अमर शाहीको काका थियो, त्यहाँमा ब्याङ्क बसेको थियो।
अमर शाही काकाको घर थियो।
अरू घरहरू त्यहाँबाट कोही थिएन। त्यसै खेतान थियो र थारूको खेत थियो त्यहाँ जम्मै। र पहाडी भन्ने कोही थिएन। अनि कसो कसो कोही पूर्व छिरा मान्छेले एक दुई एक दुईवटा यसो घरियाली ल्याएको थिए, बसेका थिए। अनि उतिखेर माटाका द्वार लगाएर घर बनाउँथे। अनि टायरले छाएर टायरका छाना अनि त्यो गराउँथे। पछि पछि अब पक्कीकरण सिस्टम आयो, पक्कीकरण आयो। र
त्यति बेला अनि यो चौराको बाटोहरू अझै खुलिसकेका थिएन। अनि कहाँदेखि बन्दै थियो, अझै खुलिसकेका थिएन, गाडीहरू चल्थेन।
बन्दै थियो, बाटो बन्दै थियो। गाडी होमाटो यो रापतीको छेउबाट चल्ने होमाटो बाटो बनायो फुलटिकराबाट, रापति चल्न दिएन, रापति बिगाऱ्यो, बिगाएर त्यहाँबाट यता नदीले बिगाऱ्यो, त्यो छोडिदिएर यता बाटो लगायो यता।
राप्ती नदीले बिगार्यो।
त्यहाँपछि पूर्व बाटो फेरि आयो यो राजमार्ग सडक भन्ने, त्यसै भएर पूर्व राजमार्ग आयो।
पूर्व पश्चिम राजमार्ग अहिलेको
आएपछि अब त्यहाँ अब बजारको सिस्टम गर्ने भनेर अब घरेलीहरू
किनबेच हुन थाल्यो,
हुन थाले। हुँदा हुँदा अब चहल पहल धेरै भयो घरेलीको हो। अघि के भन्थ्यो भने यो पूर्व छिरा मान्छेले छोरी माग्न गएको बेला कोहलपुरमा घरियाली छ कि छैन त्यो पनि भन्ने चलन थियो।
चलन थियो।
हाई थियो है त्यतिखेर, कोहलपुरमा घरियाली छ कि छैन केटाहरूको भन्ने त्यो चलन पनि थियो। भने त्यसो हाई थियो। पछि आखिरीमा चाहिँ पछि बस्दा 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 अब बजार बस्यो। उतिखेर भाउ पनि के थियो भनेपछि 2000, 3000, 4000 एउटा घरियालीलाई त्यस्तो पर्थ्यो अघि।
त्यति बेला।
त्यतिखेर बढीमा 4000, 5000मा बढी पर्दैन थियो।
त्यति बेला अनि त्यो 4000 भनेको त महँगो थियो होला नि, अहिलेको जस्तै अब लाखौँ पैसा भन्ने थियो होला।
थियो।
त्यही 4000 कमाउनु पनि कति मरिमेटी गर्नु पर्थ्यो होला।
कति गाह्रो हुन्थ्यो।
अनि यो पिपरीतिरको बस्ती कस्तो थियो? चटारमा के थियो, रजिनामा के थियो?
पिपितिर बसी, पिपितिर थियो बसी ती सल्यानबाट निगालचुवा थियोबाट, निगालचुवाबाट त्यहाँबाट कालीमाटीबाट आएर त्यहाँ पिपरीमा बसी बसेको थियो।
सल्यानबाट झरेर आउनेहरू थुप्रै बस्तीहरू थियो त्यहाँ।
बसी बसेको थियो। घरेलु कोही कोही अलिअलि फाटाफुटा ल्याएको थियो यहाँ कोहलपुरमा। उतै खेतीपाती गर्ने, उतै त्यो गर्ने, त्यो गर्थे। र त्यहाँ धेरै निगालचुवा बस्थे। निगालचुवा थियो, कालीमाटी थियो, सल्यान कालीमाटी भन्ने थियो। त्यहाँ आएर त्यहाँ जग्गा लिएका थिए पिपरीमा। र
पिपरीमा बस्थे।
पिपरीमा बसे। पहिले पिपरीमै बसी बसेको थियो। पहाडी आएर त्यहाँ पिपरीमै बसी बसेर त्यहाँ अन्त अन्त पैसा आएर बस्यो अरू। त्यही कहाँ कहाँ हुन्छ भनेपछि निगालचुला भन्ने सल्यानको निगालचुला कालीमाटी त्यहाँ मान्छे आएर बसेका थिए। त्यहाँपछि बसेका थिए। ती नेत्रबहादुर ओली भन्ने तिनी प्रधान भएपछि अघि भाट थिए, भाट जटारका प्रधान भाट थिए, त्यो राजबहादुरका बाजे, राजबहादुरका बाजे तिनी प्रधान थिए। पछि त्यहाँपछि तिनी बुढा भए नसक्ने भएर त्यहाँपछि त्यही ओलीको नाउँ के हो बिर्सेँ मैले अहिले फेरि, तिनी प्रधान थिए। त्यहाँपछि
त्यो भनेको चटारको मिलको पश्चिमपट्टि, मन्दिरको पश्चिमपट्टिको राजबहादुर भन्नुभयो।
ती बुढा थिए प्रधान।
त्यति बेला प्रधान हुनुहुन्थ्यो।
भाट तिनी देशी हुन्, अनि देशी थिए। पछि यहाँ यसरी पारिस आएपछि पहाडीको बसी बसी आयो भने पहाडी हुनु प्रधान ऊ प्रधान त्यो हुनुपर्ने पहाडी भए। पछि नेत्रबहादुर थिए। त्यसपछि लुलबहादुर भए अध्यक्ष।
गाविस अध्यक्ष हुनुभयो लुटबहादुर रावल।
अध्यक्ष भए। 2 वर्ष तिनले भने मैले प्रधानी त्यो अध्यक्ष काम गरेँ। पछि लास्टमा पछि तिनी परासार मेयर पनि भए। अनि लुटबहादुर तिनका हुन् तिन भाइ, जेठा हरिप्रसाद, महेन्द्र डुमरबहादुर, कान्छा लुटबहादुर। अनि तिनका थिए कति 9 भाइ कति थिए, दुई बट्टीका दुईटा आमा थिए। र त्यहाँपछि पहाडीको चल्यो। त्यहाँतिर पहाडी धेरै भए भने पहाडी प्रधान उपप्रधान जो हुनुपर्ने अनि पथरो तिनी पहाडीबाट चल्यो। उनीको हराएपछि राजबहादुर बाजा हराएपछि उनी पनि केही वर्षमा बिते।
तपाईँहरू पहाडदेखि तराई आउने बेला के भनेर आउनुभयो? जस्तो तराईमा सुख छ, पहाडमा अलिक दुःख छ भनेर आउनुभयो कि अथवा पहाडमा भयो जिन्दगी अब बाँच्न सकिन्न, तराई झर्नुपर्छ भन्नुभयो कि बुवा आमाले के भन्नुभयो?
अब के भयो भने तराईतिर सुविधा हुने भयो। सुविधा भारी बोक्नमा तल जिल्लाबाट मान्छे लेखेर धान बोक्नुपर्ने, पराल बोक्नुपर्ने, त्यो गर्नुपर्ने, साधन के दुःख धेरै।
दुःख धेरै थियो पहाडमा।
अनि पानीको पनि असुविधा, पानी भने पानी उकालोमा एक हटाएको एक बिसाउनु जति हिँड्नुपर्ने, पानी बोकेर, त्यस्तो भयो।
पानी बोकेर बिहान साँझ हिँड्नै पर्ने, पानीको दुःख थियो।
पानीको दुःख, पानी त
अहिले त त्यस्तो समस्या छैन।
अहिले ठाउँ त टङ्की सङ्की बनाएको छ, खाने पनि गरेका छन्। र त्यहाँपछि उकालो उकालो हिँड्नुपर्ने, साधन केही नै। अनि अब मैले पनि
त्यति बेला त जङ्गली जनावरहरू पनि लाग्थ्यो होला, हुन त यहीँ पनि तराईमा तपाईँहरू आउने बेला लाग्थ्यो होला, डर थियो होला।
र त्यो बेलामा मैले पनि अब हामी आलु धेरै लगाउँथ्यौँ, हामीले आलु
आलु लगाउनु।
र लगभग 10-12 क्विन्टल आलु भए। तिनी आलु बेच्नलाई मलाई गाह्रो पर्यो। सल्यान भरे लगायो, त्यो पनि आएन खर्च। त्यो जाको चाहिँ भरे लगायो आलु बिक्री गर्न, त्यहाँ बिक्री हुन थाले। अरू हामीले लाउँथ्यौँ, बिक्री हुन्थ्यो, अरू सबै लाउनु सिकेपछि आलु गाउँमा बिक्री नहुने भए, हाम्रो आलु धेरै हुने भए। त्यहाँ जाको ल्याएर बेच्दाखेरि पनि ओहो त्यो त्यही ठिक्क हुने, त्यसलाई जराजु त्यसो त्यही ठिक्क हुने।
पुगेर आउँदा भाडा खाना खर्च,
त्यही यस्तो कुठाउँ बसेको हाम्रो कुठाउँ बसिरहेको रहेछौँ हामी त बडा गाउँमा।
त्यो भनेको सल्यानको बडा गाउँमा तपाईँहरूलाई त्यति बेला त्यस्तो दुःख थियो।
अनि दुःख दुःख भयो भने र मुझे चलाएको थिएँ त, गाडी चल्छन्, ललिया चल्छन्, सबै चल्छन्, अनि हिँड्नलाई साइकल चल्छन्, अनि त्यो चल्छन् भनेर बिक्री पनि खोजेको चिज पाइने, आफूसँग भए बिक्री हुने ठाउँ चाहियो भन्ने भयो आफ्नो भाव एउटा कुरो।
बिक्री पनि हुन्छ भन्ने भयो आशा।
अर्को कुरो भाले पढाउँदाखेरि मैले बडा दुःख पाएँ। बुवाले भन्दा भन्ने मैले भाले पढाएँ। पढाउँदाखेरि हाम्रा सल्यानतिर बोर्ड थिएन। पछि भाइले यहाँ नेपालमा आएन बोर्ड दियो एसएलसीको।
बोर्ड परीक्षा हुन्थेन त्यति बेला पहाडतिर, त्यो भनेको एसएलसी।
थिएन। त्यहाँपछि मैले विचार गरेँ, अब छोरो छ, एउटा छोरो छ, छोरो जन्मिएको थियो। त्यहाँपछि यो छोरालाई पढाउनु गाह्रो हुन्छ, भाले पनि धेरै गाह्रो भयो, गाह्रो हुने भयो।
पहाड बस्दा गाह्रो हुन्छ भन्ने लाग्यो तपाईँ तराई झर्नु।
आफूसँग अब त्यसो धेरै पुँजी नै, अब बाली जागिर धेरै नै, केही नै, त्यो बेलामा गाह्रो हुने भयो। एउटा त्यो कुरा भयो। एउटा भनेपछि खोजेको चिज नपाइने, भइहाल्छ चिज बिक्री नहुने हाम्रो ठाउँमा क्या, त्यो पनि भयो। हो त्यो कुराले र खोइ दुःख उकालो ओह्रालो हिँड्नु पर्ने, धेरै धेरै गर्नुपर्ने। त्यो बेलामा नै त्यो सबै अलिक सुविधा देखेँ, त्यो सुविधाको लागि आएको हो पहाडबाट। र अनि ठिकै छ। अहिले पनि अब छोराहरूलाई लेखाइ पढाइहरू गरेर उनीहरूले आफ्नो काममा गरेका छन्, लेखे चिनिया पनि छन्। अनि अब पहाडमा त्यसो हुँदैन थियो। अनि यहाँ अब खुलुम खुला ठाउँ पनि खुलुम खुला भयो। अनि र त्यसको लागि देशभरि अब पहाड छोडेर आएको हो।
त्यति बेला तपाईँको पालामा जस्तो 1 किलो चामल अथवा एक धार्नी के भन्छ, के चल्थ्यो त्यति बेला, कसरी पाउँथ्यो? अथवा 1 तोला सुनको मूल्य कति पर्थ्यो त्यति बेला? त अब त्यो अहिले जस्तो झकी झगाउ बत्तीहरू थिएनन् होला, चाहिने भनेकै त्यो टुकीमा तेल हालेर बाल्नु पर्थ्यो होला। त्यो 1 लिटर मट्टीतेललाई पनि कति पर्थ्यो, के के हुन्थ्यो त्यति बेला?
र त्यतिखेर अघि त आज झर्को बाल्थ्यौँ हामी।
झरो भनेको सल्लाहको रुखको भित्रको गाभो निकालेर आगो बाल्ने।
सल्लाहको अनि त्यहाँपछि
त्यो आगो पनि त पैँचो माग्नुपर्ने चलन थियो होला त्यति बेला, सलाई हुन्थेन होला। एउटाको घरमा ठुटो राखेपछि अर्को घरमा कसका घरमा आगो छ भनेर माग्नु पर्थ्यो होला।
हुनु पर्ने के त्यो अब त्यहाँ पनि छैन भने पनि यो झुलो छट्किया पारेर त्यहाँमा छाउनी छल्काएर त्योमा बाल्ने, अनि छट्किया हान्ने, ढुङ्गो भने फलाम छानेर आगो उठाउने, आगो भएपछि त्यसैबाट कक्कर बिडी खाने भने त्यसैबाट, त्यो झुलो छट्कियाबाट, अनि आगो गरम भए त्यसैबाट त्यही हुन्थ्यो। म 7 वर्ष छँदाखेरि घिउ पनि मोरो झार्ने, मह पनि मोरो झार्ने, मासु पनि खसीको मासु पनि मोरो झार्ने, त्यो चलिरहेको थियो। अनि अहिले त झार्ने भनौँ भने त 2000 2200 भयो मासुलाई पनि त्यसै, घिउलाई पनि त्यसै भइगयो। अनि हामी आफै दङ्ग पर्छौँ पहिलेको सम्झिँदाखेरि, त्यो खाइया हो नि भने त्यसो थियो। अनि र घिउ सुटो पनि सस्तैमा बिक्री गर्नुपर्ने हुन्थ्यो।
त्यो थाहा पाउनुहुन्छ एक धार्नी घिउलाई त्यति बेला कति रुपियाँ पर्थ्यो, कति पैसा पर्थ्यो? रुपियाँ त के भन्ने, पैसा पर्थ्यो होला।
भन्न एक धार्नीलाई
त्यति बेला तपाईँले थाहा पाउने कति एकदम सस्तोमा कति थाहा पाउनुहुन्छ?
म 6 वर्षमा थाहा पाउँछु।
6 वर्षबाटको कुरा थाहा पाउनुहुन्छ। कति थियो एक धार्नी, कति पर्थ्यो? एक धार्नी आलुलाई कति पर्थ्यो?
आलु त्यहाँ खेती थिएन, हाम्रो बुवाले लिनुभयो बिउ त्यहाँबाट मन्दिरबाट आलुको खेती हुँदैन थियो। बरु आलु हुन्छ, बरु यथाशीघ्र परिखा आलु हुन्छ, हामी त्यो थाहै पाउँदैन थियौँ। यथा हिउँ पर्ने रोल्पा हुन्थ्यो। हिउँदे आलु हाम्रो बुवाले लिनुभयो त्यहाँ बडागाउँमा फैलियो।
लगाउन थाल्नुभयो सबैले त्यसपछि?
सबैले लगाउन थाले हिउँदे आलु। रुपियाँ मोर धार्नी आलु हामीले बेचेका हौँ। त्यहाँपछि डाकुमा रुपियाँ धार्नी बेचेँ। रुपियाँ बेच्दाखेरि दुईवटा तिनवटा भरेर ल्याऊ, त्यही ठिक्क त्यहाँ जलाइदिनु पनि खाना ठिक्क भयो। आत्तेरी त्यो त खेती नहुने भयो, खेती पनि त्यो बेला उही ठिक्क भयो, मूल्य नआउने भयो।
मूल्य नआउने भयो,
र त्यो पनि मलाई पिर लाग्यो।
त्यसपछि तराई झर्नुभयो।
त्यो भयो।
छोराछोरी पढाउन पाइन्छ कि भनेर
एउटा स्कुल भएनन्, स्कुलको बोर्ड भएन, दुईवटा भए।
शिक्षा भएन।
अर्को उकालो उकालो हिँड्नु ओर्नु पर्ने, अनि धेरै खोलो पहिरो लाग्ने फेरि, अनि अब बर्खामा डर हुने, ग्वाला गया ग्वाला कोही कोही बग्छन् कि गाई बाख्रा बग्छन् कि भन्ने त्यो डर लाग्ने। म ग्वाला गए एक बेला एउटा बाख्रो र एउटा गाई बग्यो, त्यो आफ्नै
खोला तार्ने बेला बग्यो।
पाहाड जङ्गलमा चराएको ग्वाला ल्याउने बेला माथि पहाड बस्या त त्यो थाहा भएन। ल्यायौँ ठ्याक्क आउने भयो। त्यो एउटा गाई थियो, गाई पनि पस्यो, हान्दा हान्दै पस्यो, गाई पछि भेरो पनि गयो। बगाएर मैले त माथिबाट लगभग 1.5 किलोमिटर हिर्काएर बगाएर त्यसपछि मरेन फेरि। रे रे
गाई र भेडालाई बगाएर 1.5 किलोमिटर लग्यो।
रे पछि पस्यायो पस्यायो त्यस्तो खोलो
पछि फेरि जिउँदै लिएर आउनुभयो, केही भएन।
के भएन, ठुलो खोलो अब ठाडो ठाडो खोलो त्यस्तो अहिले त्यहाँ त एकदम अहिले कुलेसो मात्रै छ, त्यहाँ पानी भन्ने केही छैन, रहन्छ कता अहिले जाँदाखेरि बगरबारी सब खेत खेतै खेत गएको छ बगरबारी। उता पनि त्यस्तो हुन्थ्यो, धेरै पानी आउँथ्यो, अनि खोला खोला डर हुन्थ्यो, गाह्रो डर हुन्थ्यो, कति मान्छे बग्छ, कति लामाला बग्छ, अनि त्यस्तो हुन्थ्यो। र मै पनि उहाँ मुसिकोटमा बगेँ गाड चल्दाखेरि पछि सानो बुवाले मुसिकोट त्यहाँ बैरागी ठाथे, बैरागी ठाथे भेरी पनि मुसिकोट खोलाले बगायो।
मुसिकोटमा, रुकुमको मुसिकोटमा, त्यो भनेको भेरीमा, भेरीमा।
त्यहाँपछि हाम्रो सानो बुवाको सानो आउँथ्यो, सानीमा बस्छ, उहाँले मलाई चाप्पो समाउनु पऱ्यो मात्रै, अन्त ल्याएको थियो भेरीमा। अनि
42 साल भनेपछि तपाईँ यहाँ आएर फेरि जानुभएको छ केही कामले?
म एक फेरा गएर एक साल बसेँ त्यहाँ, एकै साल बसेँ म त्यहाँ।
ए, एकचोटि बस्नुभयो एक साल भयो। किन जानुभएको थियो फेरि?
बुवाले घरबाट घर जग्गा धुइयाँ घर थियो, धुइयाँ घर सब बेच्नु भएछ। मलाई त्यो अब सस्तो लाग्यो, किनभने अब आफूले त्यस्तो दुःख गर्न गरे मङ्सिर पुस माघ फागुन चैत वैशाख जेठ असारका 6 बिघा धुरी मर्याउँ बुवा घर नै त्यस्तो गरेको घर धुइयाँ घर र घर बाहिर दिनुभएछ 2500मा
बेचिदिनु भएछ?
बेच्नु भएछ।
गएर मलाई अब त्यो हगुवालाई उठेर मुद्दा दिएर त्यहाँबाट त्यो निकालेँ। निकालेपछि पनि पछि पनि फेरि अब ठुलो छोरालाई दिनुभयो त कति बेला गऱ्यो भने भैँसा भयो बबाल छाडिदिएपछि अनि घरै चाहिँ कोल पेल्ने क्या उखु पेल्ने कोल पेल्ने हाम्रै घरै थियो, तोरी पेल्ने कोल पेल्ने हाम्रै थियो। घट्टो पनि चारवटा घट्टोमा थिएँ मिस्त्री, एउटा आफ्नोमै घर घट्टो, एउटा सानो घन्टामा दुईवटा, एउटा जेठामा तिनवटा, एउटा प्रधान चारवटा। चारवटा घट्टा जहाँ भिड्यो मलाई बोलाउँथे।
तपाईँ जानुहुन्थ्यो, हेरिदिनुहुन्थ्यो?
मिस्त्रीको कोल बिदा पनि मलाई बोलाउने त्यो गर्थे। आखिरीमा चाहिँ अब घर हाल्ने बेला पनि र अब त मैले घरको काम धेरै नगरे, ठ्याक्क घर गएर म सानो गर्थेँ, यसो यस्तै हुन्छ, यस्तै तरिका त हुन्छ भन्नु सिकाउँथेँ अलिअलि हल्का फुल्का। अनि भने त्यो बेला त्यो यहाँ हाल्दाखेरि पनि मिस्त्रीलाई म सिकाउँथेँ। अनि भने मेरो वकिल पनि थियो है त्यसो। र केही काम परेको बेला पनि मलाई अब के बोलाउँछ। अनि कसै के कुरा पऱ्यो भने पनि अलिअलि हल्का फुल्का गर्छ म। त्यो चाहिँ हाम्रा बुवालाई हाम्रा कान्छा थियो, कान्छा पछि भयो, पछिल्लो पास भयो। अनि भाइ र बुवाले पनि धेरै वास्ता नगर्ने, ठुलो बाबा छ हामी ठुलो बाबा वास्ता नगर्ने, म अलि चल्ता फुल्ता थिएँ अहिले, त्यो गर्थेँ मैले। र पछि मलाई कोही बेला सोध्छ पनि केही कुरा परेको बेला। र
त्यो कोलपुरमा त्यति बेला हाई स्कुल के थियो? तिरमावी स्कुल त्यति बेला पनि पढाइ राम्रैसँग हुन्थ्यो होला। अब तिरमावी स्कुल त तपाईँको अब नजिकै पर्यो।
त्यो चाहिँ सरकारले दियो 16 सालमा सबै राज्यभरि स्कुल दियो। अलि मस्त बहुमत हुने चाहिँ अलि नेताहरू भए पहिले यहाँ हाई स्कुल बनाए, नहुने प्राइमरी गाउँ गाउँमा, अनि गाउँ भनेपछि वडा वडामा प्राइमेरी स्कुल थियो सबै ठाउँमा। अनि त्यो अझै पनि त्यो 16 साल लेख्छ त्यहाँ,
तिरमावीमा 16 साल लेख्छन्, स्थापना 2016 सालमा।
16 साल हिसाबले 16 सालमा हो। अनि पछि त्यहाँ भात प्रदान भएको बेला पहिले हुइँ स्कुल चलाएछ चरा गाउँमा, त्यहाँ गयो, त्यहाँबाट यहाँ यो ओइलाइन जग्गा थारूले राम्रो पनि नपाएछन्, यार पनि छोडिदिएछन् थारूले। त्यो छोया जग्गामा चाहिँ
भनेपछि त्यो हाई स्कुल, अहिलेको हाई स्कुल पहिला रिहार एकदम सुक्खा जग्गामा भएको हुनाले मायामा र छोडिदियो।
यार भएर माया मार्यो, माया मार्यो, थारूले माया मार्यो, आएछ हुन्न भनेर। त्यहाँबाट त्यो जग्गा विचार गर्दाखेरि गर्दाखेरि त्यहाँ त कति गए 9 बिघा, 9 बिघा त्यहाँ क्लियर भएछ। भएपछि ती माथि त्यो प्रधानले पहिले छाप्रो हालेछन्। पछि हामी आए बेला गएर चार चाहिँ पक्की कोठा थिए, 4-5वटा पक्की कोठा थिए स्कुल थियो। पछि बढ्दै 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 बढ्यो। पछि पछि सूर्यकान्त पनि त्यहीँ बन्यो, अनि त्यहीँबाट चल्यो।
स्रोत केन्द्र पनि त्यहीँबाट चल्यो।
अनि र यो हाम्रो बाँके जिल्लामा सबभन्दा फर्स्ट त्यही भयो पढाइमा। त्यो पनि त्यहीँ आउने विद्यार्थीहरू थिए, फर्स्ट नम्बर भए आउने।
अनि यो त्यति बेलाको कोलपुरको के थियो त्यति बेला, के हुन्थ्यो तपाईँको पालामा कोलपुर? धान खेतीहरू टन्नै लाग्थ्यो कि गहुँ हुन्थ्यो कि राम्रो अरड हुन्थ्यो कि दालहरू के हुन्थ्यो? तपाईँ 44 सालमा यहाँ आइसकेपछि कोलपुरमा चाहिँ के हुन्थ्यो सबभन्दा बढी? तपाईँ खेती किसानी नै गर्नुभयो?
मकै लाउने चलनै थिएन, चलन थिएन।
मकै लगाउने चलन थिएन त्यति बेला।
धान र
त्यो थारू जातिको मान्छेले पनि लगाउनुहुन्थ्यो?
अलिअलि त्यो सानो मकै लगाउँथ्यो उता उता माथि। अनि सानो मकै लगाउने, त्यो खाना के बक्सा बक्सा हुन्छ सानो मकै, त्यही लगाउँछ थारूले अलि उता उतामा अलिअलि। अनि र उता उतामा अलि अलिअलि लगाउने, अब धानै हुन्छ।
अडेरी अलिअलि लगाउनुहुन्थ्यो, नभए धान खेती नै हुन्थ्यो।
अलि धान खेती, धान गहुँ खेती हुने थियो।
गहुँ खेती हुन्थ्यो कि हुन्थेन?
अब गहुँ खेती हुन लाग्यो, अघि गहुँ खेती हुने थियो।
त्यसपछि तपाईँ यहीँ कोलपुरमै बस्नुभयो, कतै इन्डियातिर त्यति बेला अब कालापाहाड जाने पनि चलन टन्नै थियो, त्यति बेला जानुभयो कि जानु भएन?
गइनँ म, गइनँ। मलाई
नेपालगञ्ज बजार कस्तो थियो त्यति बेला? त्यति बेला टाँगा पनि चल्थ्यो होला, नगर बस चल्थ्यो होला।
नेपालमा बजार कसो थियो भने त्यो बागेश्वरीको टिना पाताले छाएका थिए।
बागेश्वरी मन्दिर टिनको पाताले छाएको थियो त्यति
त्यहाँ मन्दिर नै वरिपरिका
वरिपरिको पसलहरू।
टिना पातले माटा देवाल लगाएका अनि त्यस्ता थिए।
अलि पर बजारमा भने चोक बजारमा भने अलि
धम्बोझी चोकमा अलिअलि थियो होला।
पछि भयो
भने त्रिभुवन चोक हुने भयो।
त्रिभुवन चोकमा भने पक्की घर थिए। अनि भने हाम्रा जिम्मेदार त्यहाँ हाम्रै घरको मान्छे जिम्मेदार घर थियो, तिनले एउटा पक्की घर किने चोक बजारमा किने, कति 11,000 हाल्न।
त्यति बेलाको 11,000।
होइन, पहिला अहिले देशीको घर थियो। पछि देशीले भने त मलाई दिएर म 14,000 दिन्छु भने त नै मैले बेच्नु पनि किन होइन म भने चक्रबहादुरले दिएनन्, हे महँगो पनि थिएन त्यही बेला। अब चोक बजारका घर भने 4-5 कोठा 6 कोठा भए जुन घर 10-11 हजारमा पाइने चोक बजारमा त्यस्तो थियो। त्यहाँ एउटा फत्तेसिंह भन्ने जारकोटी आएको थियो ठकुरी, तिनले चलाउँछ भन्ने हाम्रो बुवाले भन्नुहुन्थ्यो। तिनले चलाउँछ, तिनसँग पैसा लिएर आयो पहाडबाट, जारकोटबाट, तिनले चलाउनु बजार तिनले चलाउँथ्यो। पछि त्यहाँ मारवाडी आएछन्, अच्छा इन्डियाबाट मारवाडी आयो, मारवाडीले पछि चलाउन लागेको छन् साहु बनेर उनीहरूलाई बजारहरूलाई पैसा बाँड्ने, ब्याज उठाउने, त्यो गर्ने भने त्यो गरेका छन्। सुनको दोकान एउटै थियो, बाल्या भन्छ, बाल्याको दोकान थियो सुनको दोकान। अनि सुन त्यतिखेर थियो। हामी हाट आउने भए आताको अहिले भए आताको 200 रुपियाँ तोला।
तोला। 200 रुपियाँ तोला।
अघि 100 रुपियाँ तोला थियो, पछि 200 रुपियाँ तोला भयो। अनि
तपाईँहरू 28 सालमा आउने बेला हिँडेरै आउनुभयो कल्याणदेखि? कुन कुन बाटो भएर आउनु भएको थियो?
त्यो त खैरामाङ बाट त्यहाँबाट कालीमाटी खोलो भन्छ, कालीमाटी खोलोबाट त्यहाँबाट।
त्यो भनेको सानी पिप्ली भएर
उता तल्लो बाटो हो।
अर्को बाटो आउनुभयो।
त्यो तल्लो बाटो हो, खर्क आउने बाटो हो। म तल्लो बाटो शीतलपाटी हो, शीतलपाटी भयो।
त्यो शीतलपाटी हुँदै। त्यति बेलाको शीतलपाटी।
शीतलपाटी हामीले खैराबाङ, त्यहाँबाट हामीले गुप्ता खोलो, त्यहाँबाट कालीमाटी खोलो, त्यहाँबाट त्यो हुँदै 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 तारिया अनि कट्ट भन्छ, तिन बाइसे जङ्गार अनि दुबई खोलो।
तपाईँ त्यसपछि दाङ निक्लिनु भयो?
त्यहाँबाट दाङ निक्ल्यौँ हामी।
दाङ निक्लिनु भएन?
जङ्गल जङ्गलै त्यहाँबाट लेक काट्दै हिँड्दै, लेक काट्दै हिँड्दै त्यहाँ उहाँ आएपछि पछि फेरि यो ठुले।
त्यति बेला ठुलेको बाटो आउनुभयो तपाईँ?
ठुलेको बाटो हो। ठुलेमा एक बजार पनि बस्यो। पछि अनि त्यहाँ अलि विपरीत काम भइहाल्यो भने सरकारले उठाइदियो। फेरि बजार पनि बसिसकेको थियो, उठाइदियो सरकारले, उठाइदियो। हामीहरू त्यहाँ आउँथ्यौँ, 7 दिन आउँथ्यौँ नेपाल घरबाट।
घर तपाईँ त्यहाँ बडा गाउँदेखि हिँडेर?
7 दिन 8 दिन लाग्थ्यो।
अनि त्यो खाना पनि बोकेर ल्याउनुहुन्थ्यो त्यति बेला?
खाना बोकेर ल्याउने, पुरै बोकेर ल्याउने, भाँडा कुरे पकाउने ठाउने खाने सबै अर्ने, अनि सबै ल्याएर ढोकामाथि ल्याउनु पर्ने त्यो थियो।
अनि फर्किने जस्तो हाट आउनेहरूले पनि माल सामानहरू घिउ बोकेर आउँथे, यहाँदेखि नुन लिएर जान्थे।
नुन लिएर जान्थे।
त्यो राडी पाखीहरू पनि बुनेर ल्याउँथे कि के गर्थे?
राडी पाखी त्यहाँ हाम्रो त्यहाँ बन्ने चलन थिएन, उता जुम्लातिरबाट आउँथे। जुम्लीहरूले राडी पाखी ल्याएर बिक्री गर्ने। अनि र हाम्रा त्यहाँ गाउँतिर पनि राडी पाखी ल्याउने चलन थियो, त्यो बालाकोटतिर जुम्लातिरबाट ल्याउने, त्यो आउने बेच्न आउँथे, त्यहाँ किन्थ्यौँ हामी। अनि र राडी पाखी पनि र जुम्ली उता बालाकोटहरूले बोकाउँथे। त्यो खसी बाख्रा के भन्छ त्यो तिनले नुन बोकेर जान्थे, हिँड्थे नेपालबाट। तिनलाई लदाएर, बाख्रालाई लदाएर थिए।
भनेपछि त्यो व्यापार गर्न पनि आउने, खसी बोका पनि त्यसैमा अलिअलि सामान बोकाएर पनि लैजाने, चराउने जस्तो पनि भयो।
जुम्लीहरू बालाकोटतिर मान्छेहरूले त्यो गर्थे। बन्ने केही थिएन, कस्तुरीहरू पनि ल्याएर बिक्री गर्थे, बन्ने थिएन, पछि बन्ने भयो।
त्यति बेला बन्देज थिएन।
बन्देज थिएन।
त्यति बेला त अब बाघै मारे पनि पुरस्कार पाइन्थ्यो राजाबाट भन्ने चलन थियो।
त्यो एउटा पाल्नापट्टि कालामापट्टि खर्कना एउटा बाघ मारेर त्यहाँ के भएछ भने अहिले गाई मारी खाछ आमा, त्यहाँ भोलिपल्ट त त्यो बडो अलि मान्छे मूर्खी थियो, त्यो ठकुरीको तमासा पनि थियो, अनि हट्टाकट्टा पनि थियो।
बाघले अघिल्लो दिन गाई मार्यो।
त्यो कुइरालाई म उसले कामला तोक्छु होइन, काम्रो होला बडो यो भोलाबाट गइरा भने गाउँलाई पनि गर्थ्यो पछि पछि।
बाघ मारेर गयो भने कम्बल ओढेर।
बाघले खोइमा आएको र गाई खानु आएको गाईको म अहिले माऱ्यो।
गोठमा आएको रे?
गोठ भने यसो अहिले जङ्गलको नजिकमा।
नजिकमा।
त्यहाँबाट त्यहाँबाट त्यो मैले त्यसले क्या गरेछ, कस्तो मान्छे मुर्खी हो।
खोल्सातिर आएको हुँदो।
एक त बाघ चिप्लो हुन्छ, झन् काम्रो झन् चिप्लो हुन्छ, कमला तोप्ने भयो बाघलाई, के तोप्ने हो कमला के त मैले म गो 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 गरेको बेला त्यो अरू बाघ हात खाप्चामा हालेर दाहिने हात ठ्याक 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 गर्दै, ठ्याक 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 गर्दै त्यो अरू त्यहाँ अरू हाने झन् सारे कहिले बटले लाग्ने, कहिले बाघ लाग्ने, त्यसो गर्ने हात त्यसले चबाएको छ, छेउमै चबाएको छ,
ए भनेपछि त्यो मान्छेले बाघको मुखमा हात हालिदिनु भयो। अलिअलि खाइदिएछ हात चाहिँ।
चबाएको छ। चबाएपछि त्यहाँपछि पछि बाघले मारेर भोलिपल्ट ल्याए हाम्रो घरै पुरोबाट, घरै पुरो थियो बाटो।
ठुलो थियो बाघ?
म ठुलो बाघ। त्यहाँपछि बच्चा हुनु होला नि गाई मार्न लागेको ठुलो बाघ, ठुलो गोरा क्या हो, गोरा क्या यहाँ मैले त होइन नि, गोरा क्या हो, गोरा क्या अलिक छेन्दै हुन्छ अहिले पाहाडको छैन हुन्छ, त्यसले मान्छे पनि भाग्थ्यो, हिउँको बाघ भाग्दैन, हिउँको बाघ त मान्छे खान्छ।
पहाडको बाघ अलि सानो हुन्छ।
त्यहाँ मैले त्यो ल्याएर खाप्ने से बनाएर त्यहाँ बाटो काठ हाले गयो। एउटा खट्यामा चाहिँ साझै बोक्या बाघलाई, पछि बदलाएपछि अर्को खट्यामा बोक्या, अर्को नङ्गा नर्सका धम धम दाउँ बिहा जस्तो गरेर ल्याए। मैले क्या होला भने ए हाम्रो घरै पुरो।
दमारा नङ्ग्राहरू बजाउँदै ल्याए।
मैले दाइलाई सोधेँ के गरिरहेको छु भने बाघ हो त्यो, म अब सानै थिएँ, दाइहरू ठुलो थिएँ, यो बाघ हो, बाघको खाप्टो यसो बनाएको छन्, बाटो खाटो हालिकन किन ल्याएको छ भने पुरस्कार पाइन्छ क्या, पुरस्कार दिन्छ यहाँ अब बजाउँछ, अब ठौरे दिने, त्यहाँ सैलेन्सतिर पनि दिने, झिमे कति कति
अलि जमिनदारहरू अलि ठुला बडा मान्छेले दिने भए।
पुरस्कार दिन्छ। पुरस्कार पाएछ नि त्यहाँ हुँ औषधि गरेको छ सैलेन्स बजाएर अनि पछि गर्दा गर्दा औषधि गरेछ, उता औषधि विश्वास पनि आएको छ, पछि त्यो हात गलेछ, पाक्छ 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 गरेछ, अब यो यति गलियो हात गलेको छ, छोटो हातले अनि खास आउँथ्यो, हाम्रो घरमा आउँथ्यो त्यो कामहरूले, त्यो ठगुरी समस्या देखाउन भने त्यसरी बाघसँग लड्ने मान्छे पनि कस्तो मोटो हो, बाघसँग लड्ने त्यस्तो
त्यति बेलाको जमाना त्यस्तो थियो। अब अहिले त अब निकुञ्जहरू आरक्षहरू बनेको छ, मार्न पाइँदैन, केही पनि गर्न पाइँदैन।
मार्न पाइँदैन, पुरस्कार भएन।
तपाईँहरू त्यति बेला आएर यहाँ पनि तपाईँ कृषि खेती नै गर्नुभयो, खेती किसानी नै गर्नुभयो, कति कति उब्जाउ हुन्थ्यो त?
खेती किसानी हाम्रो केही थिएन, 1.5 बिघा जग्गा थियो। अनि पुनर्वासमा प्राप्त गराएको मैले 3 बिघा जग्गा प्राप्त बनाएर फुटा भयो भाइका नाउँमा 3 बिघा छ। पछि मैले पाहाड गएँ अनि जग्गा निकाल्न लाग्यो, मेरो मुजुकै गर्छ पछि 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 अर्को सिफारिस गराइकन पछि 1.5 बिघाको आएको निम, पछि 3 बिघाको निम थियो। अनि त्यतिखेर म चाहिँ जङ्गलमा बसेर त्यो पुनर्वास कम्पनीले मेरो एरियामा किन बस्यो भने मलाई कति मार्नु पिट्नु थुन्नु कति गर्यो कति गर्यो। म भन्थेँ कि 1900 बिघा भने मेरो कुरामा मैले प्राप्त बनायो चन्द्रबहादुर बुढा मगरले। म यति आधाजना पनि सक्दिनँ भन्ने, त्यसै गर्ने जति उसले मलाई थुन्छ लिन्छ अनि मार्छ पिट्छ त्यो गर्छ, अब म साह्रै निकिँदिनँ। माया पनि छुने के छुने, हामी त सरकारको त्यो सरकारीको यहाँ सुकुम्बासी बस्ने भने त्यो बस्ने, हामी सुकुम्बासी चाहिँ पिट्ने, त्यो चाहिँ आफ्नो आँट आएन क्या, त्यो उद्योग पनि हुन्थ्यो, गरिएन। पछि सहिरहेँ सानो सानो पछि आखिरमा प्राप्त पनि भयो। भयो। अघि पछि ताताल दियो कतिलाई, हाम्रा कान्छालाई दियो फुटा, अनि फुटामा दियो।
कुन ठाउँमा दियो? तारातालमा दियो, फुटामा दियो, भाइलाई, हजुरका भाइलाई फुटामा दियो।
मेरो त्यहाँ सिफारिसको मिचु गएको छ, म पार गएको बेला गएको छ। पछि आखिरमा पछि आखिर फेरि पछि फेरि अर्को अर्को बगाल थियो 6-7 जना, तिनीलाई फेरि पैसा लाएर फेरि सिपाही गर्नु लागेर पछि अनि सिडिओसँग बाल पर्छ, अनि उसो सिडिओ पर्छ, उसो अञ्चलसँग मैले बात पर्छ, बोल्छु म यस लेखा केही नै भए पनि त्यो मान्छे अलिक अलि हुने थियो क्या, छिल्लो भए पनि बोल्न सकिँदैन थियो क्या, म छिल्लिएँ क्या अलि छिल्ले पनि अब मन्दिर क्या त उसँग सिडिओसँग पनि पाहाडमा गएर पहाड सिडिओसँग पनि बाटो भयो। भाइको मेरो चाहिँ सिपाही गर्ने बेला त्यसले नगरिदिने भयो। मैले त्यहाँ फेरि थर्काएँ, पछि थर्काएपछि पछि मानेपछि सही गरिदियो।
आयो।
कुन ठाउँमा आउनुभयो जग्गा?
पहिले त्यतिखेर भाइको नाउँमा।
फुटामा भयो।
फुटामा भयो। मेरो म भुइँ बसेँ, मिति हराएको छ, त्यत्तिकै भएको। त्यही पनि मैले खोजा भए त अब हुन सिपाही पनि हुन जिल्ला कार्यालयमा सिडिएमा मैले खोजिनँ। अब त्यो आफूलाई थाहा पनि त्यतिको नै, ऐन कानुनको पनि थाहा नै, जबरजस्ती गरी गर्ने। पछि आखिरीमा चाहिँ अनि फेरि सिफारिस गर्दाखेरि अनि 6-7 जना थिए, तिनीलाई पनि बोटेन। फेरि सिफारिस गरेर उनलाई धेरै धेरै बिघा जग्गा प्राप्त भयो।
कुन ठाउँ दियो?
पछि हामीलाई पहिला 7,000 दियो, हामीलाई दियो त्यो बिबोरीमा दियो।
बिबोरीमा दियो।
बिबोरीमा दियो। त्यतिखेर पनि कति 21-22 जना सबै गरेर मैले तिनीहरूलाई दिलाएको लालपुरा सबै गरिनँ। त्यति गरेर मात्र पछि मैले त्यहाँ चसाएर कोटबाट आएको।
त्यति बेला अनि त्यो जङ्गल फडानी गरेर बस्ती बसाएको थियो कि तपाईँले आफै फडानी गर्नु पर्थ्यो?
पछि हामीलाई त त्यो छुट्याइदियो।
कि भाग लगाइदिन्थ्यो?
हामीलाई बिघामा मान्छेलाई मन नपरेको जग्गा भइकन अगाडि गएन, हतियार परेछ, त्यहाँबाट छोडिदियो। अन्त दियो पछि अन्त दियो। अनि र अरूलाई आएर नयाँ नयाँ ठाउँ फलानी गर्दै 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 उनले पनि पाए।
त्यति बेला उनीहरूले आफै फडानी गरिदिन्थ्यो कि तपाईँले आफै फडानी गरेर बस्नुहुन्थ्यो?
त्यो जनता आफै गर्छ फडानी।
ए।
आफै गर्छ।
उसले चिना लगाइदिन्थ्यो?
पहिला लगाइदिन्थ्यो।
नापेर चिन्ह लगाइदिन्थ्यो, त्यसको भित्र आफूले फडानी गर्नु।
रासन पनि दिन्थ्यो। पहिले दियो 18 महिना, पछि 9 महिना चाहियो नचाहिने भनेर पछि थाहा पाएर पछि 9 महिना दियो रासन।
अनि त्यति बेला पहिला यो बाँके जिल्लामा आउनु त अब औलो लागेका मान्छेहरू अथवा सजाय दिनु पर्यो भने बाँके जिल्ला पठाउनुपर्छ भन्ने थियो। औलोको पनि साह्रै बिगबिगी थियो त।
हामी बही भन्नुहुन्थ्यो क्या, हेर बाबु, बाँके बर्दिया त कालो पानी हो, किन भन्दा तँलाई कालो पानी भेटिदिउँला भन्ने कसो भन्थे। अनि सजाय भोग्नलाई त्यहाँ फाँसी दिनुभन्दा अन्त सिधा पानी जगाइदिएँ, आएर अब त्यो सिधा पानी नसके त्यो मैले डाइरेक्ट त्यो औलो लाग्ने, औलो अगन लागेर त्यस्तो हुन्छ भनेर हाम्रो बहिनीले भन्नुहुन्थ्यो कि त्यस्तो ठाउँ हो।
सजाय भोग्नलाई।
अनि अहिले त बजार बस्यो भन्छन् भन्नुहुन्छ हामीहरूसँग भने त्यस्तो थियो। त्यसलाई भन्ने कालो पानी।
त्यति बेला कालापानी भन्थे।
कालो पानी भन्थे। अनि त्यसलाई भने बाँके बर्दिया भेट्यो यसलाई कालो पानीमा भन्ने। त्यहाँबाट औलो अगनले एकदम एक हप्ता पनि नबाँच्ने त्यो मान्छे।
औलो लाग्यो भने
बजार नै अनि त्यस्तो भने त्यहाँबाट त्यहाँ ठाउँ ठाउँमा चोरले खन्या, कुवा खन्या, त्यहीँ बस्ने, अनि त्यो चोरी गर्ने, त्यहीँ बस्ने। अनि इन्डियाबाट आएर त्यसो गर्छ अरे डाँकाहरूले। पहिलेको जमाना धेरै सस्तो जमाना हो, अहिले त धेरै महँगो भएको।
धेरै महँगो भयो अहिले। उपचार पनि महँगो छ, पढ्न पनि महँगो छ, खाने पनि महँगो छ, घुम्नु पनि महँगै छ।
भनेर 50 रुपियाँ 60 रुपियाँ तोला सुन।
त्यसपछि 50-60 रुपियाँ तोला सुन थियो।
एक तोला 50-60 रुपियाँ पर्थ्यो। हामी चाहिएको छैन। मेरो बिहा गर्ने, मेरो बिहा
तपाईँले त्यति बेला 20 सालमा भयो।
20 सालमा बिहा भयो। 20 सालमा पनि 200 रुपियाँ तोला थियो। 20 सालमा, 2020 सालमा।
तपाईँहरू यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जमा कार्यक्रम उहिलेका कुरा सुन्दै र हेर्दै हुनुहुन्छ। प्रविधि संयोजनमा प्राविधिक साथीहरू हुनुहुन्छ। म कपिल अन्जान बोलिरहेको छु। आजको बसाइमा कोहलपुर नगरपालिका वडा नम्बर 10 का स्थायी बासिन्दा आदरणीय व्यक्तित्व अग्रज, हामी उहाँका धेरैभन्दा धेरै विगतका कुराहरू सुनिरहेका छौँ र सुनाउँदै पनि छौँ। हामीसँग कृष्ण चन्द्र देवकोटा हुनुहुन्छ। उहाँसँग रहेर भलाकुसारी गर्दैछौँ। उहाँसँगका विगत पुराना कुराहरू कोट्याइरहेका छौँ र सकेसम्म धेरै उहाँले सम्झन सक्ने धेरै कुराहरू आज हामीलाई सुनाउँदै पनि हुनुहुन्छ। संयोग कस्तो भन्दा यो कुरा उहिलेको हो, तर नाता, सम्बन्ध, कुटुम्ब यी सबै परिवेशसँग हामी बाँधिएका छौँ, कहीँ न कहीँ जोडिएका छौँ। आज मैले अतिथिको रूपमा धेरै टाढा नगइकन मेरै पारिवारिक सम्बन्धका केही सम्बन्धहरूलाई कस्तो थिए ती कुराहरू भनेर खोतल्ने प्रयास गरेको छु। आज मेरो मामा घरको हजुरबुवा कृष्णचन्द्र देवकोटा हुनुहुन्छ, उहाँसँग भलाकुसारी गर्दैछु। हामी धेरैले धेरैका कुरा सुनायौँ र आफ्नै घरमा परिवारमा भएका कुराहरू सुनाउन बाँकी थियो कि भन्ने जस्तो पनि लागेर आजको यो व्यवसायमा मैले उहाँलाई जोड्ने प्रयास गरेको छु। तपाईँ कार्यक्रमको अन्त्यसम्म हेरेर सुनेर साथ दिनुहोला।
अनि यो तपाईँले रामायणका केही श्लोकहरू पनि मजाले भन्नुहुन्थ्यो, पाठ गर्नुहुन्थ्यो, म अहिले पनि सम्झन्छु। कसरी तपाईँ हुन त अब उति बेला तपाईँ पढ्नु भएन, भाइलाई पढाउनुपर्छ भनेर लाग्नुभयो, आफूभन्दा पछाडिका सन्तानहरूलाई पढाउनुपर्छ भनेर लाग्नुभयो। तपाईँले कसरी ती कण्ठस्थ गर्नुभयो ती कुराहरू, कसले सिकाउनु भयो तपाईँलाई?
त्यहाँ अब के थियो भने हाम्रा मामा पहिला विद्वान हुनुहुन्थ्यो, वेद शास्त्र अनि भागवत सब पढे हाम्रा मामा, प्रख्यात थियो उहाँको। त्यतिको भनेपछि हाम्रा सल्यान जिल्लामा कोही पनि थिएन, हाम्रा मामा बराबर थिए, कोही पनि थिएन। त्यति धर्मानन्द भट्टराई,
मामाको नाम के थियो? धर्मानन्द भट्टराई मामा,
उहाँको प्रख्यात थियो, अझै पनि प्रख्यात छ।
सल्यान जिल्लामा।
यो बिच जानुभयो तापनि उहाँको प्रख्यात छ अझै पनि भने त्यो धर्मानन्द भट्टराई हो उहाँको नाम।
मामाबाट सिक्नुभयो तपाईँले?
त्यही मामाबाट। अनि घर जाने काम गर्नुपर्छ भन्ने मलाई जान्न, म लुकी छिपी गइनँ, त्यहाँ सुन्थेँ। अनि त्यहाँपछि त्यही पनि घर आउने राजु नहुने भन्ने हाम्रो दाइले भन्नु ठुलो बा बिच जानुभयो त ठुलो पहिलो छन्, त्यहाँ हामीसँगै थिए, दुई भाइ बहिनी थिए, एउटा दिदी थिइन् एउटा दाइ थिए, ठुलो बाका बहिनी सन्तान। तिनीहरूले मलाई विरोध गर्ने, पछि म
जहिले पनि विरोध गर्ने, जान दिनुहुन्थेन।
त्यो गर्ने। पछि आगीमा म राज्य जान पनि छाडेँ। पछि बिहान हाँसी परेर रहेको, त्यो त्योबाट गएर मामा हिसाब के पढ्नुभयो त त्यो भन्नु भने मुखले माथि भन्ने, मैले सुन्ने त्यो महाभारत। त्यसै गरी महाभारत सुन्यौँ मैले। अनि भगवान्
सुन्दा सुन्दा आफूले भन्दा भन्दा कण्ठस्थ हुन्थ्यो।
त्यहाँ भयो आफूलाई थाहा भयो, थाहा भएर पछि अब
तपाईँलाई छन्दको ज्ञान त थिएन, तैपनि सुन्दा सुन्दा जान्नुभयो।
जान्ने। अनि अब स्कुल थिएन, त्यो काठो फल्यो तातिकन त्योमा चाहिँ मोसाले हुँदैन, त्यसमा खरी लेख्ने, त्योमा लेख्ने,
काठको फ्ल्याग तासेर त्यसमा भाँडाको पछाडिको त्यो कालो मुसो दलेर दलेर त्यसलाई ब्ल्याक बोर्ड कालो पाटी बनाएर त्यसमा लेख्नुहुन्थ्यो।
मोटो दलेर त्यसमा त्यो बनाएर त्यसमा लेख्ने चलन त्यही सिकाउने। अनि सिकायो भने अ आ, अनि अ आ क ख क कननिका बाइमाताकी त्यहाँ यसै पढाइ थियो त्यो पनि त्यसो अनि ओम्ना माथि धम अ आ ए इ उ उ ल ल इ ऐ ओ अम अम ह भने यसो यसो पढाइ थियो। किताब सिताब केही थिएन।
त्यति बेलाको क ख ग घ भन्नु त अलिक कसरी पढाइ हुन्थ्यो, बिस्तारै भन्नुलाई हल्का।
कपडी क पेसबली ख गाई ग घर च घ भुचलिङ्गा चचिया च डबल छ यहाँ कुरा ज गाछी यहाँ ओटकारा छ टिबिगरी छ रिस्याने ड रिस्याने ड कुर्बु ठ अनि दयाले ड चन्द्रिका अना मालपरा त क्वाइमन्ता छ अनि धनु क्या ढ निमरिना पोखरी प छोरी फ बाटो ब साँगलेमा बुढो ए यसरी पढिन्थ्यो। त्यसै
त्यसरी पढाइ त्यति बेला।
सामयिक कनानिका बाइमाताकी दाहिनेकी तलकुराको तलकुराको त्यस्तै पढिन्थ्यो। त्यही सिकाउँथे हामीलाई।
अनि त्यो श्लोकहरू के याद छन्? दुई तिनवटा श्लोक भन्नुहोस् त।
एउटा विद्यार्थीलाई चाहिँ श्लोक सुनेको थिएँ मैले, उपदेश विद्यार्थीको उपदेश।
उपदेश।
काकचेष्टा बगो ध्यानम स्वनिन्दा तथैव च अल्पाहारी गृहे त्यागी विद्यार्थी पञ्चलक्षणम भन्नुभएको श्लोक थियो। भन्नको मतलब क्या छ, कागजको चेष्टा, भात खाएर तपाईँले भाँडो फाल्यो, कौवाले त्यहाँ खान लाग्यो, कौवाले हा भन्ने चाहिँ गयो कोहलपुर गयो, 4-5 किलोमिटर गयो, अब फेरि आयो फेरि खान लाग्यो। त्यस्तो चेष्टा कौवा हुन्छ भने सिकाउने के काग बगो ध्यान, बगुला आँखा चिम्ल्या हुन्छ, त्यो माछा आएर छोड्दैन फेरि आँखा चाहिँ बगो चलाएमा बगो ध्यान, बगो ध्यान स्वान निन्दा स्वानमा कुकुरलाई स्वान भन्छ, कुकुर कहिले निन्दा आउनु नगरे अर्थ भने विद्यार्थीलाई सुनाउने।
के छस्स हुनु बित्तिकै उठिहाल्छ फेरि।
अन्त पातले पनि त्यो थाहा भयो भने स्वान निन्दा त्यसै भए अल्पाहारी धेरै खाए निद लाग्छ, थोरै खाने, त्यो क्या त्यो अर्थ भने विद्यार्थीलाई सुनाउने।
थोरै खानु पर्यो।
अल्पाहारी गृह त्यागी घर पढाइ हुँदैन, गृह भने घर छाडेर बाहिर गएर पढ्नुपर्छ भन्ने यिनी यिनी श्लोक सिकाउँछ। त्यति श्लोक मात्रै मलाई आउँछ, अरू आउँदैन। अनि त्यसो चाहिँ सिकाउँथ्यो गुरुहरूले।
रामायणका केही श्लोकहरू भन्नुहुन्थ्यो पहिला तपाईँले, त्यस्तो केही याद छन् एक दुईवटा श्लोकहरू?
सबै कण्ठ हुन्न, यो बिचबिचमा अलिअलि आउँछ। शम्भुका मुखदेखि राज्य विशेष रामको सुनेछन् जसै थो दिन पार्वती सदा दिवसी लीला पछिका तसै पृथ्वीमा कति बजार हुन गया लीला त आकुल भया कस्ता दिन राज रघुनाथ वैकुण्ठ धाममा गया भने शिवजीसँग पार्वतीले सोधेको छन् त्यो श्लोक। शिवले सबै रामायण शिवले कण्ठ पार्वतीलाई सुनाउने अनि त्यो गर्ने त्यो गर्छ भन्ने पनि पाइन्थ्यो भने। र नारद मुनिले ब्रह्माजीसँग सोधे त्यो रामायण। अनि त्यो बेला भने नारद मुनिबाट भनेपछि ब्रह्माजीको संवादमा हुने रामायण पहिला त्यही लेखाएको छ। अनि त्यही पछि हुँदै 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 हुँदै
त्यो एक दिन नारद सत्यलोकमा भन्ने पनि तपाईँले
भने त्यसैबाट हो। एक दिन एक दिन आज यत्रो पुगिगया लोक गरौँ हेर पनि ब्रह्मा ताई थिया पर्याचरणमा खुसी गराया। अनि क्या सोध्छौ तिमी सोध भन्छौ म पनि मजी भया त्यो जसै ब्रह्माको करुणा बुझेछिले बिति गया यो जसै। हे ब्रह्मन जुन शुभाशुभ सबै सुनिरहेको छु कसो बाँकी छ सुन्ता इच्छामा यो गर्दछु। आउला जब यो कली बखतमा प्राणी दुराचार भई गर्ने स्वभाव अनेक तरहका निजका मतीमा गई। साँचो बात कोही गरन्छ निन्दा पनि अर्काको धनखाना गर्ने असल हो भनी कोही दन्त पर तिम्रो कोही चाहिँ हिंसामा देह इलाज आत्मा नास्तिक पटु कमका चाकरी भएर स्त्रीलाई देउता थरी मान्न मात्रै पितृपुरुष सत्य शरीरका गरी घर धन्दा छ कता छ पतिको गर्ने टहल चाकरी सासूका ससुरका हरूका टहलमा बुहारी नेहरू नभई गर्ने छ हुन परेका जातिहरू सबै यस्ता पापी कुनै मान्छे कुन पापले चल्दछन् आयाको नयाँ नयाँ घ्याली तर्छन् भने नारद मुनिले ब्रह्माजीको भनेको छ पहिला अध्यायमा।
ठिक छ, एकदमै राम्रो भलाकुसारी भइरहेको छ। अब अलिकति अब अन्त्य अन्त्यमा छौँ। तपाईँ अलिक बढी धर्म कर्ममा रमाउनु भयो पछिल्लो समय। अब कतिपय राम्रा कुराहरू पनि गरिए होलान्, कतिपय जान अन्जानमा नराम्रो कुराहरू पनि भए होलान् भन्ने पनि हुन्छ जीवनमा। खास यो धर्ममा लागेपछि के के भएको छ त अहिले?
धर्ममा लागेपछि के हुन्छ भने
आत्माको शुद्धि त हुने भयो, पाप मोचन हुने भयो, कतै जान अन्जानमा गरेका गल्तीहरू भन्ने हुन्छ,
आत्मामा शुद्ध र के हुन्छ भने के हुन्न चाहिँ मलाई अनुभव धर्मक्रममा यसो मन लागेपछि चिन्ता हुन्न, त्यही थोकको पनि चिन्ता गर्नु के नै जो काम अगाडि आयो उयो काम गरिरहेको छ।
पिर चिन्ता केही पनि हुँदैन, भइ त गयो भन्ने।
अनि मान्छे त मलाई आफू आफूले बुझाएको छ होइन, अर्काको डाह पनि छैन, रिस पनि छैन, झगडा गर्नु पनि छैन, कसैमा लोभ गर्नु पनि छैन, के भन्छ सब हराउनु छ, सब हराउने। हराएपछि पहिले पनि म मामाले भन्नुहुन्छ जोगीलाई देखेर नमो नारायण भन्नुभएको थियो। हाम्रो बजैले भन्नुहुन्थ्यो बुढो बुढो देखेर बाबु जात नसोध्नु नमस्कार गर्नु भन्नुहुन्थ्यो पहिले। अनि पहिले पनि ज्ञानी हुनुहुन्थ्यो क्या भनेर त्यहाँपछि भन्नुहुन्थ्यो ग्वाला छ जिउला भन्ने जिउला लेख्यो भने चाहिँ उनीहरू ग्वाला गए बेला एउटा जोगी आयो खोलाबाट
ग्वाला गाई चराउन गएको बेला जोगी आउनु।
गए बेला भने नमो नारायण भने खुसी हो बाबु खुसी हो खुसी हो भने जोगी खोला गइए। मलाई साथीहरू यो बौलिन्छ कि यो जोगीलाई ढोक गर्छ यसले त, त्यो बौलायो क्या। मलाई सानै भएर त्यो म त्यो त्यस्तो थियो क्या, त्यो मामासँग सुने हुनाले। अनि एउटा कुरो मैले के सुने भनेपछि म 10-11 वर्ष भयो भनौँ त्यही बेला फुलफुले भनौँ अर्काका धनमा र परिस्थितिहरूमा कुनै कुरामा पनि गर्ने छन् कलिका मनुष्यहरूले परलोक बिगार्छन् पनि भन्ने सिलो मामाले सुने मैले। सुनेपछि मैले ओहो यस्तो पो हुन्न त, अर्काको धन भनेर केटी हुनु त्यस्तो हुन्न त होइन। मैले भुजिया टक्क चुरोट बिडी केही खाइनँ, कुनै मेला मालिक पनि नजाने। ठुल्ठुलो मेला हुन्छ कुमारको मेला, अनि उहाँको मेला सबजारको मेला कथा कथा मेला हुन्छ, धेरै हुन्छ जम्मा हुन्छ। अनि 2 लाख 1.5 लाख मान्छे जम्मा हुन्छ। म त्यो जाने हिँड्थेँ, फाल्टु काम किन गर्ने, मसँग त्यो गर्दाखेरि ए फाल्टु काम हुन्छ त्यो के हुन्छ भन्ने नजाने भने त्यहाँपछि यसै चाहिँ कुरा मेरो त्यसै लत गयो क्या। जहाँ जहाँ मेरो रामायण भन्छ, जहाँ जहाँ बुढाले कुरा गर्छ सुनिरहने। अनि त्यो दबाई दिन्छ अब किरायले दिने कुरा भएन, सुनिरहन्छ गर्दा गर्दै मेरो मन त्यतैतिर लागेर अरू कसैमा रिस राग के आएन, कहिले झगडा राग केही नै भने। त्यहाँपछि गर्दा गर्दा पछि भाइले पढ्ने बेला त उही बेला त म छिप्पिसकेको थिएँ। भाइले 9 कक्षा 9 क्लासमा हाले होला त के भन्यो भने त्यहाँ पढेँ, मैले सुनेँ, त्यो सुनेँ, मलाई कण्ठ आइरहन्थ्यो होइन्थ्यो। रिसै हो सबको शत्रु, रिसैले सब नाशने, रिसहाले सबैलाई रिस भई पनि ठान्दछ, रिसहा सिंहको वित्त गणलोक डराउँछ, रिसैले सबको कल्याण डर्याउँछ, रिसैको वशमा पर्दा कैयौँको धन सम्पत्ति उडेको देख्छौँ हामी घुम्दैछु यताउति भन्ने श्लोक मलाई कण्ठ भएको भारी पढ्ने बेला। यसरी यसरी कुरा लागेँ म। अरू अरूभन्दा पनि यसरी कुरा गर्ने, यसरी कुरा सुन्ने, बुढा बुढा बुढाहरूसँग गएर कुरा सुन्ने, त्यो गर्ने गर्थेँ म सानैबाट। र आदत त्यसै थियो, आज पनि त्यो आदत छ। त्यो आदतले गर्दाखेरि म अब पहिले कन्ठी लिएँ, त्यहाँबाट बानप्रस्थ लिएँ। बानप्रस्थ लिएपछि पनि भएन, मन शान्त भएन। त्यहाँ अहिले सन्यासीको पनि मन्त्र सुनेँ मैले, सन्यासीबाट मन्त्र सुनेँ मैले भने र सन्यासीको मैले गुरु थापना गरेर आएको छु म। र सबैलाई मन पर्दैन फेरि, सबैलाई
सबैलाई मन पर्दैन। सन्यासीको पनि एउटा विधि चरण प्रक्रिया पनि हुन्छ के अरे।
मन पर्दैन। अब त्यो मैले किन त भनेपछि देवभाव चाहिँ हेरेँ, त्यो पनि त्यहाँ पनि भेटाएँ, रामायण हेरेँ त्यहाँ पनि भेटाएँ, महाभारत हेरेँ त्यहाँ पनि भेटाएँ, त्यहाँबाट गुणरत्नमाला हेरेँ, ज्ञानमाला हेरेँ, अहिले फुल्का हल्का फुल्का हेर्दाखेरि यो काम गर्नुपर्ने रहेछ भन्ने मलाई त्यो जिज्ञासा भयो कि मलाई जिज्ञासा भएर हो। सबैलाई यो कुरो आउँदैन, सबैलाई मन पनि लाग्दैन। मलाई कहीँ भेट पनि गएँ,
राम्रो पनि भने नराम्रो पनि भने।
के भने अब त्यो भन्न नभनौँ। अनि
तपाईँ खुसी हुनुहुन्छ नि?
अब भागवत एउटा सोसागर पनि भागवतै भन्छ, त्यो एउटा काठमाडौँ छोडिया पनि भारी भएर त्यो पक्षमा सोसागर भागवतै हो त्यो। अनि भने र अब सबै कुरा नभए एउटा भन्ने छु म, किन भन्दा त्यो भागवतले गीता पहिले बौला आयो, आउलाइदिउँ पनि भन्ने मेरा कानमा पऱ्यो है। मैले चाल गरेन, जवाब गरेन मैले कहीँसँग, जो जो भन्छ भन्नु ठिकै छ भनेर त्यसो विरोध पनि गरेँ। र मैले छाडिनँ बिहान आफूले आफ्नो त्यो जो चाहना छ त्यो मैले छाडिनँ, उनीहरूले भन्न दिएँ। के भन्छन् भुइँको भुइँ हत्या पनि चाल भने आएछ। हाम्रा भतिजा छन् सुदर्शन पण्डित यहाँ पर उहाँ आरा बसिन्थे
कुन ठाउँ?
कोहलपुर, क्या कोहलपुर गोल्छाभन्दा पछि हो त्यो गाने आरा बसिन्छ। त्यहाँ आरा बसेको पछाडि आरा मिल्ने पछाडि घर तिनतिर घर छ।
आरा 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 मिल्ने र
अनि तिनले मलाई मान्छन्, त्यो कुरा सोध्छन् पनि। अनि तिनीहरूले मलाई काका भन्छन्। अनि बाइकमा आयो भने बाइक रोकेर भोलिले मलाई ढोक गर्छन्, मान्छन्। अनि र हुन त मैले संस्कृत पढ्न, व्याकरण भन्छ, व्याकरण पढ्न मैले कहीँ जान पनि गइनँ, आफै अध्ययन गर्ने किताब अध्ययन गर्ने पढेको हुँ। अनि काका है मलाई पनि टार्नु होला है भने मेरो कुरो किन लालमा कुरा गर्नु तपाईँ भतिजा भन्ने भए पनि तपाईँ पण्डित हुनुहुन्छ है। अनि बाहुनको वाद्य बाहुनका छोरा, म पनि त्यो पढिनँ। अनि त्यो बेला तपाईँ संस्कृत पढ्या, व्याकरण पढ्या, व्याकरण केलाई भन्छ? लघु सिद्धान्त कौमुदी भन्ने लघु सिद्धान्त कौमुदी पढ्यो, अमरकोट पढ्यो, तपाईँ व्याकरण हुन्छ। त्यो पढ्यो भने त्यसले सबै वेद सब जान्छ। त्यो पनि मैले पढाउनु नै होइन, तपाईँले गर्ने कर्म मैले गरेको छुइनँ नि, मैले किताब पढेँ, तपाईँ मलाई टार्नु होला है, यसरी भने।
तपाईँ मन्दिरमा पनि धेरै लामो समय बस्नुभयो।
म 10 वर्ष पुरा बसेँ त्यहाँ।
मेलकुनामा 10 वर्ष बस्नुभयो,
12 वर्ष बसेँ, यो 2 वर्ष अन्त अन्त बिचमा घर आएर घर 6 सालमा त्यहाँ बसेँ। त्यही भएर 2 वर्ष अन्त कति हो, 10 वर्ष पुरा बसेँ म त्यहाँ।
पुरा बस्नुभयो।
र त्यहाँ बसेँ, तर मलाई चाहिँ 800 बजे
अहिले जाजरकोटको कुदुमा हुनुहुन्छ।
कुद्नु त्यहाँ 800 बजे दिन जब गर्ने मान्छे कोही आएनन्। अनि पूजा गर्ने मान्छे भएँ म, त्यही भएर मलाई धेरै ज्ञान प्राप्त भएन। त्यहाँबाट छोराहरू ल्याएर अनि गाडी बजाएर ल्याएर अनि एक फेर सन्थाल ल्यायो, एक फेर छोरा ल्यायो यहाँबाट। अनि त्यहाँबाट चौरा बसेँ, चौरा बसेर बेला बुहारी आएन, म अटोमा म सबै ल्याएँ। अनि उयो क्या समाचार त्यसले भने है।
त तपाईँले त्यस्तो हो नि त, यो अरूभन्दा पनि कतिपय कुराहरू तपाईँले गरेको कुरा अरूलाई नगरिदिएको भए हुन्थ्यो भन्ने लाग्ला होइन, अरूले गरेको कुरा तपाईँलाई पनि नगरिदिएको भए हुन्थ्यो भन्ने लाग्ला। त्यो अघि भन्नु पनि कहिले कहिले राम्रो पनि हुन्छ, कहिले नराम्रो पनि हुन्छ, व्यक्ति अनुसार फरक पर्छ सोच।
हुन्छ, त्यो बेला भने त्यसै भयो। भए त
तपाईँ खुसी हुनुहुन्छ भनेपछि केही फरक परेन।
मैले छोडिनँ, मेरो मन खुसी छ, कसैमा रिस पनि छैन, डाह पनि छैन, कसैमा केही छैन, आनन्द।
मेरो मन सन्तोष। हाम्रो बुवाले भन्छ सन्तोषम सदा सुखम, असन्तोषम सदा दुःखम भन्नुहुन्छ। त्यस्तै मेरो मन सन्तोष। कसैमा दाह पनि छैन, रिस पनि छैन, झगडा केही पनि छैन, कसैमा केही छैन। जसले गर्छ आफ्नो फल भोग्छ भन्ने। अब कसैले मलाई गाली गर्यो भने यो मैले यसलाई म के गरेको हुन हो र के यसलाई के गरेर बिग्रिया हुन्, त्यही भएर यो बुद्धि बिग्रियो, बुद्धि भएर सकिहाल्छ भन्छ, त्यसो गर्दैन थिएँ म। अन्य पनि गर्दिनँ, अघि पनि गर्दैन थिएँ। त्यस्तो मेरो स्वभाव थियो कि। आफ्नो स्वभाव आफूलाई थाहा हुन्छ। अहिले हल्का फुल्का किताब हेरेँ भने मेरो मन त्यहाँ लाग्यो क्या। अनि अलिअलि हल्का फुल्का सङ्गत पनि भयो मामाको, मामा विद्वान हुनुहुन्छ। अनि र त्यहाँ भयो अर्का नागेश्वर पनि भागवत पढिरहेको छ, उनले पनि साथ गरेँ अलिअलि, एक दुई महिना त्यहाँ साथ गरेँ। अनि पछि सुलोचन यिनी भच्चा पर्ने हुन् त भने यिनी पनि साथ भयो। अनि यहाँ भच्चा पर्ने रहेछन् सुलोचन सर भनेर देवकोटा। गोल्छा भन्ने परिवार कहाँ घर छ, आधा मान्छे पछाडिपट्टि तिन तला घर छ। त्यही भएर मलाई यो जोगी साधुहरूले पण्डितहरूले मलाई रुचाउँछन् क्या, रुचाउँछन् मलाई। केही कुरा सुनाउँछन् पनि भने पहिला अब अन्त अन्त तीर्थहरू गइयो तापनि तर त्यहाँ गुफामा मैले कसो बनाएँ भने आफै आफै प्रकृतिले बनाएको, त्यहाँ प्रकृतिले बनाएको, बनेको एउटा शिवजीको मूर्ति मात्र त्यहाँ बनाएका छन्, सब बनेको छ आफै आफ।
जाजरकोट, प्रकृतिले बनेको छ, अरू सबै बनेको छ,
अब देवीको मूर्ति छ आफै बनेको।
तपाईँ घर आउनु जाने चाहिँ गर्नुहुन्छ?
घर आउने गर्छु। र त्यो बेला भने यो ठाउँ उत्तम ठाउँ रहेछ, गङ्गाजल दर्शन पनि हुने बिहान उठेको बेला अनि भनेर त्यो ठाउँ मैले रुचाएको छु। उनीहरूले पनि खुब गरेका छन्। गुरु है नछाड्नु होला, नछाड्नु होला महाराजजी भन्छन्। फोन गरिरहेको छु म साँझ बिहान फोन गरिदिन्छु। अहिले मात्रै गरिरहेको छैन र हिसाबमा गरिरहेको हुन्छु। मैले त्यस्तै ठाउँ खोजेको थिएँ, त्यस्तै ठाउँ पाइयो। छोराहरूले पनि छोराहरूले परिवार मिलेन, गराउन सकेन, भएन, त्यो पनि केही पिर छैन, केही पिर छैन। मैले धेरै कोसिस गरेँ, गर भने गरिदियो मलाई। यही ठाउँमा कोलुकै ठाउँमा एउटा कोठा घर बनाएको थिएँ, कोठा बनाइदियो भने तँलाई पनि थाहा छ। कति मैले धेरै गएँ, परिवार मिलेन, परिवार नमिले के लाग्छ? भगवान् तिमीलाई गएन मनमा भन्दै भन्दैन त, अब गऱ्यो गरिदियो पहिला गऱ्यो भने भगवान्ले भनेन नि, मैले गरेन। उसो भने कृपा हुन्छ। अहिले उसैले मलाई त्यहाँ जा भनेर पठाइदियो। त्यही भएर उसैको भरमा छु। निसारा मान्दैन भन्छ, मलाई कहाँ निसारा मान्दैन भन्छु त्यहाँ। र अध्यक्षले भन्छन्, सचिवले भन्छन्, निसारा मान्नु भने म मान्दैन निसारा। शिवजी भनेपछि सेवा गर्नुहुन्छ, शिवजी भने काल हो, कालको सेवा गर्ने क्या डर भन्छु म। काल त शिवजी हो नि। भने सृष्टि गर्ने ब्रह्माजी, पालन गर्ने विष्णु, संहार गर्ने शिव भने उही काल त उही भगवान् छ, उही सर्व हर्ताकर्ता उही छ भने त्यसो आउने छ मनमा क्या, त्यो मनमा आउँछ भने के चाहिँ अहिले मोबाइल चान्सले यहाँ आएर बस्यो, यहाँ कुराकानी गरिदियो। अनि र अहिले अब तासकोमा कुरा सबै गर्छु, तँ पनि सोध्छै। अनि यस्ता यस्ता कुरा र विश्वास पनि लाग्छ। अनि अरूले मतलब गर्दैनन्, मतलब नगर्ने के कुरा गर्ने, अरूले मात्रै गर्दैन, त मतलब गर्छ है। अनि अब पढे क्या पनि यही फेर त्यसै गरेर बसेको बेला हामीले अरूसँग विरोध गर्ने किन, झगडा गर्ने किन? हामी त पाठ खेल्न आएका छौँ, नाटकको पाठ खेल्न पठाएन भगवान्ले। यो चाहिँ पाठ खेल्न पठाएको छ, आफ्नो पाठ पुरा गर्नु छ हामीले। कसैमा रिस छैन, राग छैन, त्यो हाम्रो आफ्नो आफ्नो पाठ हामीले खेलिरहेको छौँ। भन्ने भने त कस्तो लाग्यो क्या मलाई। जो जो भगवान्ले सिकाएको छ उयो गर्नु परिरहेको छ हामीले। अनि कहिले चोरी सिकाएका छन्, चोरी डकैती गर्छन्, डकैती गर्छन्, कहिले रक्सी खान्छन्। अनि त्यो गर्छन्, त्यो पनि उनले सिकाएको हो। अनि गीतामा भनेको छ नि, चोर पनि मै हुँ, दारू खाने पनि मै हुँ, अनि साधु पनि मै हुँ, के भने कृषि गर्ने खेती गर्ने पनि मै हुँ, सब मै हुँ, मलाई सम्झ भन्ने गीतामा भन्नु श्री कृष्ण भगवान्ले के सबै उसैका खेल हुन्। उनले नाटक रचिदिन्छ, त्यो नाटकमा आफ्नो आफ्नो पाठ पुरा गर्छौँ कता हामी सबैले।
ठिक छ, तपाईँसँग सुन्नुपर्ने धेरै कुराहरू थियो, अब निकै लामो समय पनि रह्यो। यहाँसम्म आइदिनु भयो, धेरै कुरा सुनाइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
तिमीले मलाई मौका दियो कुराकानी गर्ने मौका पाएँ मैले, जानी नजानी दुईवटा कुरा, दुई चारवटा कुरा गरेँ मैले, पुरानो कुरा भनौँ गरिदियो। र अब आउँदे यी पुरानो कुरा सुन्दैनन्, सुन्दैनन्, अहिले युवकले सुन्दैनन्, पत्याउँदैनन्, गिल्ला गर्छन्। अनि तँलाई चाहिँ सोच आयो, सोध्यो मलाई, मैले भनेँ, भनाइ पनि छ कि मुखमा राम हातमा काम, किन त्यही गर्नु, त्यही गर्नु उचित छ। भने रामलाई पनि नभुल्ने, काम पनि नछोड्ने। कृष्ण भगवान्ले मलाई भनेको छ नि, अर्जुनले उ नगर्नु, कर्म नगर्नु भन्नुहुन्छ कृष्णजी, के गर्नु? अहिले कर्म नगरे त हातमा के जोड्छ भने त्यो कर्म त गर्नुपर्छ, नगर्ने कर्म गर्ने भने मैले कर्म नगर्ने भ्याउँ, कर्म गर्नुपर्छ, कर्म गरे पो हातमा जोड्न पाइन्छ। अनि भने हेर कर्म गर तर मलाई नभुल। अर्जुनलाई ज्ञानमालामा भन्नुभएको छ, गीतामा भन्नुभएको छ भने कृष्ण भगवान्ले। कृष्ण भगवान् एउटा अवतार, भगवान्को अवतार हो, सबैले भन्छन् पनि, कोही मूर्खले पनि भन्छन् भगवान् अवतार भनेर। राम अवतार भगवान् अवतार हो, हनुमान अवतार भगवानै अवतार हो।
तपाईँहरू यति बेला सामुदायिक रेडियो कोहलपुर एफएम 101.5 मेगाहर्जको यो बसाइमा उहिलेका कुरा सुन्दै हुनुहुन्छ। प्रविधि संयोजन प्राविधिक साथीहरूसँगै म कपिल अन्जान उपस्थित भएको छु। आजको बसाइमा हामीले कोहलपुर नगरपालिका वडा नम्बर 10 का स्थायी बासिन्दा, नाताले मेरो मामा घरको हजुरबा, आज मैले आफ्नै पारिवारिक केही कुराहरू यहाँ समेट्नुपर्छ भन्ने लाग्यो र मैले केही धेरै कुराहरू मेरो आफ्नै पारिवारिक सम्बन्धका केही कुराहरू जोडेँ, जो विगतमा मेरो मामा घरको हजुरबाले गर्नुभएका केही सङ्घर्ष कुराहरू, त्यति बेला विगतका ती धेरै कुराहरू जो मैले थाहा पाउनु पर्ने थियो र तपाईँहरूले थाहा पाउनु पर्ने थियो अथवा तपाईँहरूको घर परिवारमा पनि यस्तै कुराहरू थाहा पाउनु पर्ने छ र थाहा दिनुपर्ने छ। धेरै कुराहरू हामी बिस्तारै खोतल्दै जाने पनि छौँ। आजको बसाइ तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला भन्दै अहिले बिदा माग्छु। हवस् त, नमस्ते।